हुनुहुन्छ। सिक्किममा बिहारी समाज खण्डन खण्डन भएको पोलिटिसियनलाई राम्रो लाग्छ। बिहारी समुदाय एकजुट भएको, व्यापारी समुदाय एकजुट भएको पोलिटिसियनलाई चाहिँ मन पर्दैन। गान्तोकमा एउटा राष्ट्रिय हिन्दू सङ्गठन भन्ने आएको छ। गान्तोकका आइबी समुदायलाई, आइबी दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु, त्यो राष्ट्रिय हिन्दू सङ्गठनका जति पदाधिकारीगण छ उहाँको डकुमेन्ट्स भेरिफाई गरिदिया जाओस्। उहाँहरू सिक्किमको भोटर्स होइन, उहाँहरू लेबर क्लास मान्छे हो र सिक्किममा आएर राजनीति गरेर हाम्रो टाउकोमाथि चाहिँ नाच्दैछन्, ताण्डव गर्दैछन्, ताण्डव। भोलिको दिनमा के काण्ड गर्यो, के काम बिगार्यो भने सिक्किम छोडेर भाग्नलाई 2 घन्टा पनि लाग्दैन। एजुकेसन सिस्टममा म वर्तमान सरकारलाई दोस्याउँदिनँ, म मेरै समुदायलाई दोस्याउँछु। जब भण्डारी साहबको पालोमा व्यापारी समुदाय भनेर 15% रिजर्भेसन थियो भने त्यो सरकार एसडिएफ सरकारमा 5% एडजस्ट गर्दा मेरो समुदायले ताली बजाएको, त्यो गल्ती चाहिँ मेरो समुदायको हो। तर पनि रिफर्म गर्नलाई म वर्तमान सरकारलाई अनुरोध गर्न चाहन्छु कि व्यापारी समुदायलाई, स्पेसली व्यापारी समुदायलाई एजुकेसनमा पनि जुन चाहिँ पहिला 15% थियो त्यसलाई यथावत गरिदिया जाओस्। त्यो कमजोरी तपाईँ हाम्रो हो, त्यो कमजोरी हामीले दर्शाउँदैछौँ। हामी एक सूत्रमा एक मुद्दामा हामी बस्न चाहँदैनौँ। र तपाईँ सम्पूर्ण सिक्किमे बिहारी समुदायलाई म अनुरोध गर्न चाहन्छु कि यहाँ नाना नाना थरीका धेरै धेरै संस्थाहरू बनिएर गएको छ। तपाईँहरू सतर्क रहनुहोस्, एक हुनुहुन्छ, एकजुट हुनुहुन्छ भने तपाईँ हाम्रो मान सम्मान बढेर जान्छ। र गान्तोकमा एउटा राष्ट्रिय हिन्दू सङ्गठन भन्ने आएको छ। गान्तोकका आइबी समुदायलाई, आइबी दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु, त्यो राष्ट्रिय हिन्दू सङ्गठनका जति पदाधिकारीगण छ उहाँको डकुमेन्ट्स भेरिफाई गरिदिया जाओस्। उहाँहरू सिक्किमको भोटर्स होइन, उहाँहरू लेबर क्लास मान्छे हो र सिक्किममा आएर राजनीति गरेर हाम्रो टाउकोमाथि चाहिँ नाच्दैछन्, ताण्डव गर्दैछन्, ताण्डव। त्यसमा चाहिँ कमसेकम आइबीहरूले पनि त्यो भेरिफाई गरेर त्यो मान्छे जेन्युन हो कि होइन। भोलिको दिनमा के काण्ड गर्यो, के काम बिगार्यो भने सिक्किम छोडेर भाग्नलाई 2 घन्टा पनि लाग्दैन। र यस्ता संस्थाहरू सिक्किममा बन्द गरिनुपर्छ। यदि कुनै सरकार हामीसँग हाम्रो अधिकारको लागि, हाम्रो मान सम्मानका लागि, हाम्रो सुरक्षाका लागि उहाँहरू अगाडि बढ्छ भने हामीले धन्यवाद पनि दिनु सक्नुपर्छ। विगत 2023मा सिक्किममा जुन माहौल क्रिएट भएको थियो, त्यो माहौलमा हामी त्रासिकको जिन्दगी जिउँदै थियौँ। बा हाम्रो घर जलाइदिन्छ कि, बा हामीलाई कुटेर खेदाइदिन्छ कि। तर त्यो समयमा बहुत बुद्धिजीवी बुद्धि लगाएर सम्माननीय मुख्यमन्त्री महोदयले जुन चाहिँ सिक्किमलाई शान्ति कायम राख्नुभयो, त्यस विषयमा पनि म यस मञ्चबाट सम्पूर्ण सिक्किमे बिहारीको तर्फबाट अति आदरणीय सम्माननीय सिक्किमका मुख्यमन्त्री श्री प्रेम सिंह तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु कि त्यो सिचुएसनमा पनि कुनै बिहारीलाई खरोच आएन। जबकि म भारतीय जनता पार्टीका सदस्य थिएँ, आज पनि छु, तर पनि जो सत्य छ त्यसलाई सत्य भन्नुपर्छ। जसले राम्रो काम गरेर दिएको छ भने त्यसलाई धन्यवाद पनि दिनुपर्छ। आजको पालोमा पनि हामीले जुन अधिकार पाएको थियौँ त्यही अधिकारलाई सुचारू रूपमा राखिदिनुहोस् भनी म निवेदन गर्दछु। र हामीले यो जुन चाहिँ अधिकार छ यसमा कुनै पनि समुदायलाई, मेरो जेठी आमाको दाजु दिदी बहिनीहरूलाई पनि कुनै आपत्ति नहुनु पर्ने, किन भन्दा हामीले उहाँहरूको मूल अधिकार खोसेको छैनौँ। जुन पाउँदै गरेको चिजलाई निरन्तर रूपमा दिया जाओस् भन्ने म आग्रह गर्छु। किन भन्दा यो डेमोक्रेसी प्रजातन्त्रमा हामीले मागेर नै केही चिज माग्छौँ, पाउँछ, मागेन भने हामीले केही पाउँदैनौँ। देशका प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीजीले भारत देशलाई नै 2047मा विकसित देश हेर्न चाहनुहुन्छ। विकसित भारत भनेको चाहिँ डेभलप कन्ट्री। जब डेभलपको कुरा आउँछ भने यो सानोतिनो कुराहरूको यो माइने राख्दैन, यो समाधान हुनुपर्ने। डेभलप भइसकेपछि चाहिँ यो जुन चाहिँ मैले अघि राखेको कुराहरू एजुकेसन, हेल्थ, ट्रेड लाइसेन्स, कास्टमा हामीले पाउनुपर्ने यो कुराहरूलाई समाधान भइसक्नुपर्ने, त्यहाँदेखि मात्र हाम्रो अति आदरणीय प्रधानमन्त्रीको सपना पुरा हुन्छ।